यो 24 घन्टा नि भएको छैन अहिले।
यो त लान मिलेन, यो सबै धुँदाखेरि तपाईँको सबै जान्छ यो, होइन?
यसलाई अफ गरौँ है, यो टेम्परेचर पनि सबै हुन्छ भोलि।
निक्लिकन यसको पनि भोलि पर्सि यस्तै गरेर राखिदियो भने पात निस्किन्छ।
यो बिन्सबाट पहिला पहिला हाम्रो चाहिँ बाटोमा बनाउँछ।
यो बिन स्प्राउट भनेको चाहिँ मैले विगत 5 वर्ष चाहिँ कोरियामा काम सिकेर आएर अहिले नेपालमा सुरु गरेको छु। भएन क्या।
यो मोटो मोटो हुन्छ होइन यो।
नमस्कार, आज हाम्रो एउटा नेपालमा जुन विदेशमा काम गरेर आउनुभएका हाम्रो गुल्मी का हाम्रा चाहिँ नि नारायण अधिकारीजीले कोरियामा केही वर्ष 5-7 वर्ष काम गरेर त्यहाँको प्राविधिक ज्ञान र ऊ अनुसारको नेपालमा पनि यस्तो किसिमको एउटा व्यापार गर्दाखेरि फर्स्ट आउँछ, राम्रो हुन्छ र म एउटा नेपालको नेपाली भएर स्वदेशमै उत्पादन गरेर स्वदेशमा नै खपत हुन्छ भन्ने एउटा धारणा राखेर उहाँले जुन किसिमको एउटा जिज्ञासा राखेर आज आएर यो लोकल जुन यो बिन स्प्राउट च्याम्बर भनौँ, एक किसिमको एउटा कोठा इम्प्रुभ गर्ने र संसारमा कुनै पनि चिजको बिउ बिजनको लागि टुसाको आवश्यक पर्छ। हरेक चिजको टुसा ननिस्कन कुनै पनि हाँगा लाग्दैन, फल लाग्दैन। त्यसै सन्दर्भमा हामीले आफूले होटलमा काम गरेको नाताले बिन स्प्राउटको महत्त्व बारेमा धेरै कुराहरू छ जसले शरीरलाई ठन्डापन गर्छ र विभिन्न किसिमको औषधिको रूपमा नि यसले धेरै ठुलो काम गर्छ भन्ने हामीले जानेका थियौँ, हामीले बुझेका थियौँ। र आज त्यसै सिलसिलामा नेपालमा यसको खपत पनि सरसर्ती हेर्दा हरेक पार्टी प्यालेसहरूमा, हरेक 5 स्टार होटलको स्ट्यान्डर्ड होटलहरूमा बिन स्प्राउटको धेरै ठुलो महत्त्व छ। यसमा कुनै पनि नुनदेखि लिएर मसला कुनै पनि राख्यो भने यसको अलगै किसिमको अब कुनै पनि कस्टमरको आफ्नो चाम्स अनुसार, आफ्नो इच्छा अनुसार उहाँहरूले अलिभ ओइल, लेमन जुस, विभिन्न किसिमको cocktail dressing, gribiche dressing, tartar dressing, thousand island dressing, विभिन्न ड्रेसिङबाट मिक्स गरेर यसको साथसाथै कुनै पनि जिरीको सागका पत्ताहरूलाई मिक्स गरेर पनि खान सकिन्छ। र केही समय अगाडि हामीले बुझेअनुसार मुङ स्प्राउट भनेर भन्थ्यौँ र नेपालभरि जति पनि होटलहरूमा मुङको दाललाई चाहिँ नि क्वाटी एक किसिमको नेपालको सरसर्ती हामीले नेपालले भन्दाखेरि त्यो क्वाटी बनाएर सर्भ गरिन्थ्यो। त्यो गर्दाखेरि मुङको राम्रोसँग त्यसको दानाको जुन बाहिरपट्टिको बोक्रा पनि नआएको कारणले गर्दा केही किसिमको अप्ठ्याराहरू र काँचो दाल भन्ने जुन फिलिङ हुन्थ्यो भने आज उहाँले मासको दाललाई ल्याएर यो च्याम्बरमा राखेर 24 घन्टा सोक गरेर, यसलाई सोक गरेर भिजेर ढाडिसकेपछि यसलाई यो मिसिनको माध्यमद्वारा टेम्परेचर मेन्टेन गरेर यहाँ एक किसिमको स्प्राउट बनाउनु भएको छ, जुन स्प्राउटबाट कुनै किसिमको कालो दागहरू भन्ने केही पनि हुँदैन र प्रायःजसो लामो, जसरी चाइनामा माउन्टेन मसरुम भनेर भन्छ, त्यो माउन्टेन मसरुम जाने हाम्रो कान कोट्याउने, काने गुजी कोट्याउने चाहिँ कनकोर्नो भनेर भन्छन्, त्यो कनकोर्नो जस्तै प्रकारको लामो हुन्छ, जसबाट हेर्दाखेरि पनि हाइजिनिक र स्वस्थ र कुनै किसिमको दिक्कत नलाग्ने, यसमा अलिभ ओइल र लेमन जुससँग सजिलैसँग खान सकिने एउटा च्याम्बर तयार पार्नु भएको छ। योभन्दा अगाडि केही मात्रामा कोरियन र चाइनिजहरूले आएर आफ्नै प्राविधिक ज्ञानहरू र सिपहरू देखाएर उनीहरूले उ गर्थे र स्वदेशको पैसा विदेशमा जान्थ्यो भने आज एउटा नेपालीले नेपाली भएर आफ्नो देशमा देशले दुःखले आफ्नो देश छोडेर अर्को देशमा गएर त्यहाँ केही प्राविधिक ज्ञानहरू सिकेर आएर आज यसरी यो देखाउँदा हामीलाई पनि गर्व लागेको छ र सर्वसाधारण मानवमा, सर्वसाधारण जनमानसमा पनि आज हरेक क्याटरिङदेखि लिएर पार्टी प्यालेसदेखि नगण्य रूपमा होटल र रेस्टुरेन्टहरू पनि छन्। त्यसले यो बिन स्प्राउट्सलाई मन पराउँछन् र बुझ्छन् र हाम्रो स्वदेशमै भएको मान्छेलाई स्वदेशी एउटा व्यक्तिले दुःख र मेहनत गरेर आफ्नो परिश्रम र मेहनतबाट जुन किसिमको एउटा उत्पादन गरेको छ त्यसलाई हामीले लिइदिनुपर्छ, गरिदिनुपर्छ र यो व्यापार प्रवर्धनमा अगाडि बढाउनुपर्छ भन्ने सोच सबैले राख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
नारायण अधिकारी। मैले अहिले नेपालमा चाहिँ यो मुङ मासको स्प्राउटहरू बनाउन सुरु गरेको छु। विगत 5 वर्ष मैले चाहिँ यसको यो काम चाहिँ कोरियामा सिकेको हो। र मेरो चाहिँ यो प्रक्रिया कस्तो छ भने पहिला चाहिँ यसलाई 24 घन्टा बजारबाट नम्बर 1 मास किनेर त्यसपछि चाहिँ तपाईँको यसलाई 24 घन्टा भिजाएर गरेर हामीले चाहिँ यसरी चाहिँ हामीले यहाँबाट उमारिन्छ। यसको प्रक्रिया चाहिँ तपाईँको 24 घन्टा भिजाइसकेपछि तपाईँको चाहिँ अघि हाम्रो यहाँ माथि चाहिँ तपाईँको टेम्परेचर, अनि त्यसपछि चाहिँ तपाईँको दाल राखिन्छ। जस्तो मास राखिसकेपछि हजुर, मास राखिसकेपछि चाहिँ अब यो अझै रेडी भएको छैन। यो चाहिँ तपाईँको लगभग 48 आवर्स भयो मैले राखेको। 48 आवर्समा चाहिँ यति रेडी भइसकेको छ। यो चाहिँ तपाईँको 92 आवर्समा चाहिँ रेडी हुन्छ र मैले बजारमा पठाउँछु। यसरी चाहिँ ग्रो हुन्छ यो होइन। अब यहाँपट्टि चाहिँ तपाईँको मैले चाहिँ यहाँको यो चाहिँ तपाईँको सेन्सर हो। यसले सेन्सरले चाहिँ यहाँको मेन्टेनेन्स, यहाँको सबै टेम्परेचरहरू मेन्टेनेन्स गर्छ र यसले कन्ट्रोल गर्छ। अनि यसलाई जति आवश्यकता पर्छ त्यही अनुसार उसले चाहिँ कन्ट्रोलरले चाहिँ टेम्परेचर मेन्टेनेन्स गर्छ। यसको विशेषता यही नै हो। हजुर, यो चाहिँ यसभित्रको टेम्परेचर छ अहिले।
टेम्परेचर भित्रको इनर टेम्परेचर
हजुर, भित्र यहाँ टेम्परेचर चाहिँ त्यो छ। यो चाहिँ यतापट्टिको भयो, ऊ चाहिँ उतापट्टिको भयो, बिचको चाहिँ पानीको टेम्परेचर हो।
बुझेँ। हजुर हजुर हजुर।
अब 208 मिनटपछि चाहिँ यसले पानी स्प्रे गर्दैछ यहाँ। यसलाई पानी आवश्यकता परेको खण्डमा यसले पानी चाहिँ तपाईँको स्प्रे गर्छ। अनि तलको टेम्परेचर भनेको कति सेकेन्डसम्म यसले पानी स्प्रे गर्ने त त्यही मात्र हो।
त्यही मात्र।
हजुर, यसलाई चाहिँ तपाईँको त्यस्तो गाह्रो चाहिँ होइन, त्यति
यसको लागत कस्ट कति पर्छ
लागत कस्तो चाहिँ तपाईँको यो अब मैले नेपालमा च्याम्बर चाहिँ नेपालमा रेडी गरेको, यो चाहिँ कोरियाबाट मगाएको, यो चाहिँ मलाई साउले पठाइदिनु यति एक्ज्याक्टली भन्ने रेट चाहिँ छैन।
गर्दाखेरि कति पर्छ भन्ने छैन। यसको यो च्याम्बर जुन प्रुभिङ च्याम्बर बनाउनु भयो यसको जहाँ कि यसले चाहिँ नि अटोमेटिकली यो मेसिनको माध्यमबाट पानीको तापक्रम कन्ट्रोल हुन्छ।
च्याम्बरमा चाहिँ मलाई 2-2.5 लाख। हजुर, पानीको टेम्परेचर चाहिँ तपाईँको यहाँबाट मेन्टेनेन्स हुन्छ। यहाँ चाहिँ तपाईँको मोटरहरू छ, अनि यहाँ चाहिँ तपाईँको सेन्सरहरू छ। यो सेन्सरले चाहिँ तपाईँको पानी सकिने बित्तिकै यसरी मेसिनको साइरन बज्छ। यहाँ एनी टाइम चाहिँ तपाईँको पानी चाहियो होइन।
यो पानी कहाँको हो? ड्रिङ्केबल पानी हो, पानी पिउनु योग्य पानी हो, नेचुरल वाटर होइन, नेचुरल वाटर।
पानी चाहिँ एकदम तपाईँको शिवापुरीको एकदम नेचुरल पानी हो। हजुर हजुर
यो पानीलाई पानीको माध्यमद्वारा चाहिँ नि यसलाई टेम्परेचर मेन्टेन हुँदै जान्छ र
हजुर। खास यो उम्रिने भनेको ग्रो हुने भनेको नि शुद्ध पानीद्वारा र भित्रको टेम्परेचर चाहिँ बेस्ट हुनु पर्यो।
बेस्ट हुनुपर्छ।
हजुर हजुर,
त्यसैको माध्यमबाट चाहिँ नि क्वाटीहरू निस्किँदै गर्छ, टुसाहरू निस्किँदै गर्छ।
क्वाटीहरू टुसाहरू निस्किन्छ। हजुर,
अहिले चाहिँ हामीले यसलाई चलाएको छैन,
यसलाई त अब यसले अटोमेटिक चाहिँ स्प्रे हालिदिन्छ।
अटोमेटिक जब टेम्परेचर पुग्दैन अटोमेटिकली
अब यो चाहिँ होइन हजुर, टेम्परेचर र यसको टेम्परेचर भन्दा पनि तपाईँ 171 मिनट हुँदा बित्तिकै अटोमेटिक यसले चाहिँ पानी स्प्रे गर्छ यसमा 80 सेकेन्डसम्म।
80 सेकेन्ड छ।
हजुर, यस त्यही नै हो सिस्टम, त्यही नै हो सबै दुइटैको।
अब यसमा चाहिँ नि खोल्नुहोस् त एकचोटि। यसमा हामीले चाहिँ छिटै राख्नु होला, तपाईँलाई उ गरेर निकाल्न पनि गाह्रो भएको छ। यो आज कति दिन भयो त यो?
यो चाहिँ अब तपाईँको 24 घन्टा पनि भएको, यो 24 घन्टा नि भएको छैन अहिले।
भनेपछि यो 25 डिग्री सेन्टिग्रेडमा छ होइन त रुमको टेम्परेचर 25 डिग्री।
हजुर हजुर हजुर, यसलाई अब चाहिँ अब तपाईँको 48 भएपछि फेरि यसलाई टेम्परेचर मिलाउनु पर्छ माथि।
यो चाहिँ नि सरसर्ती यो मुङ मास मस्याङ कुनै पनि चिजहरूबाट हामीले उ गर्न सक्छौँ।
हजुर, यसमा हजुर दानाहरू जुन पनि हामीले स्प्राउट गराउन सकिन्छ त्यसको अलग अलग। यो चाहिँ हिजो हालेको, यो हिजो हालेको, यो अस्ति हालेको, यो झन् अस्ति हालेको, आज हाल्नको लागि त्यहाँ रेडी छ।
त्यो एक यो हिजो हालेको, हिजो हालेको, यो अस्ति हालेको होइन। यो त त्यो सुन्नु, अब यसमा चाहिँ सबै तपाईँ एकैचोटि हालेको हो
यो चाहिँ छवटा छवटा हाल्ने हो।
छ छवटा। यसमा एकचोटि हेर्नु, यसमा कस्तो भने अब भोलि ल्याउने कस्तो तपाईँको, भोलि ल्याउने कस्तो भयो,
हजुर, भोलि ल्याउनेलाई मैले भोलिलाई लैजाने भनेको बजारमा यो भोलिसम्म रेडी हुन्छ।
भोलि ल्याउने अब यो यो भोलि ल्याउने होइन, यहाँबाट माथि लामो छ यो एउटै
हजुर, होइन होइन, यही नै एउटै यो छवटा हो।
यसलाई तपाईँले पानीमा हाल्नुहुन्छ, यो पानीमा हाल्नुहुन्छ होइन,
हजुर हजुर
यो नि
भोलि बजारमा जब यो त लान
यो टुल्छ
हो,
मिलेन, यो सबै धुँदाखेरि तपाईँको सबै जान्छ यो होइन।
यसलाई अफ गरौँ है, यो टेम्परेचर पनि सबै हुन्छ भोलि मेन्टेनेन्स भयो भने।
यो चाहिँ नि मासको दालको तपाईँले एउटा प्राविधिक मध्येको जौ लिएर एकचोटि जौमा पनि ट्राई गर्नुहोस्।
मासको दालको। हजुर हजुर
जौको जमरा भनेर पात नआउनुभन्दा अगाडि नै यस्तै किसिमको टुसा भयो भने त्यो एकचोटि कोसिस गर्नुहोस्।
हजुर,
जौ गहुँ यस्तै एकचोटि ट्राई गर्नुहोस्, पात ननिक्लिकन।
हुन्छ, त्यो पनि हुन्छ, पात बिनाकै हुन्छ, हो
यसको पनि भोलि पर्सि यस्तै गरेर राखिरह्यो भने पात निस्किन्छ नि यसको पनि।
निस्किन्छ नि तपाईँको। यो त तपाईँको 92 घन्टा पनि त राख्यो सबै हुर्रुती निस्क्यो।
अब तपाईँले भोलि धुँदाखेरि यो सबै तपाईँको यो बोक्राहरू,
सबै बोकेर जान्छ।
बाटामा च्यापच्याप धुने अनि लैजाने हो।
यो सबै बोक्राहरू ल।
यो बिन स्प्राउट भनेको चाहिँ मैले विगत 5 वर्ष चाहिँ कोरियामा काम सिकेर आएर अहिले नेपालमा सुरु गरेको छु। स्प्राउट चाहिँ अहिले नेपालमा सुरु मैले चाहिँ फर्स्टचोटि गर्दैछु र यो खाने अब यो चाहिँ तपाईँको स्प्राउट भनेको अहिले चाहिँ मेरो राम्रो राम्रो कोरिया के अरे हाम्रो यो काठमाडौँको होटेलमा मैले सप्लाई गर्दै आएको छु र कालीमाटी बजारमा पनि गर्दै आएको छु।
हेलो हेलो, म सुटिङ अहिले आउँछु, एक घन्टा आइपुग्छु।
र यसलाई चाहिँ तपाईँले घरमा चाहिँ तपाईँले चाहिँ सलादहरू बनाएर यसको सुपहरू बनाएर पनि खान सक्नुहुन्छ। यो चाहिँ कोरियामा तपाईँको खानामा चाहिँ तपाईँको 40% भन्दा बढी हाम्रो खानामा युज हुन्छ भने नेपालमा चाहिँ त्यति चलेको छैन। यो काम अहिले मैले नेपालमा सुरु नयाँ गर्दैछु। यसमा चाहिँ तपाईँको त्यस्तो केमिकल विषादीहरू केही पनि हालेको हुँदैन।
यसमा चाहिँ यो शिवपुरीको एकदम शुद्ध नेचुरल पानीद्वारा चाहिँ यसलाई ग्रो गरिएको छ। यसलाई चाहिँ तपाईँको अब बिरामीहरूले पनि खान सक्नुहुन्छ, बच्चा बच्चीलाई पनि खुवाउन सक्नुहुन्छ।
यो
बच्चा बच्चीलाई पनि खुवायो भने ब्रेनहरू चाहिँ एकदमै राम्रो हुने, दिमागहरू तेजिलो हुने हुन्छ।
कालीमाटीमा तपाईँको यो बिन स्प्राउट कसले लिन्छ?
कालीमाटी रामकृष्ण डुवल सरले लिनुहुन्छ।
यो बिन्सबोर्ड पहिला पहिला हाम्रो चाहिँ बाटोमा बनाउँछ नेपालीहरू, के छ भने त्यो बाटामा पानी राखेर जुन जाडो महिनामा आगो बालेर बनाउँछ त्यो कालो हुन्छ। त्यस कारण यो कोरियाबाट आएको बिन्सबोर्ड अहिले उहाँ भाइले एउटा बिन्सबोर्ड बनाइरहेछ। म कहाँ आएर सोध्न आएको थियो, मैले त्यो बिन्सबोर्ड एकदम राम्रो भएर यो पानी पनि राम्रो, शिवपुरीको पानी त्यो राखेको हुनाले यहाँ बिन्सबोर्ड एकदम राम्रो चाहिँ हाम्रो क्वालिटी बाह्रै महिना आउने भनेर यो बिन्सबोर्ड हामीले अनिवार्य चाहिन्छ भनेर उहाँ भाइलेसँग सम्पर्क गरेर हामीले लिएको। होटेलमा यो बिन्सबोर्ड पहिलाभन्दा धेरै राम्रो चलिरहेछ, धेरै राम्रो भइरहेछ, त्यस कारण यो बिन्सबोर्ड लिएको। त्यो पहिला सुरुमा बनाउने बिन्सबोर्ड नेपालीहरू बाटोमा बनाउँछ, त्यो काम लागेन, जाडो महिना आउँदैन, गरम महिना पनि बिग्रिन्छ।
तिन किलोको राखेको छु।
यो भोलि बिहान जाने हो।
भोलि बिहान अब